नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको विकास र समृद्धि र कूटनीतिको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। भोलिबाट संसदको बर्खे अधिवेशन सुरु हुँदैछ र यसपटक प्रतिनिधि सभामा सत्ता पक्ष र प्रतिपक्षको बीचमा द्वन्द्व विवादका केही सङ्केतहरू देखिन थालेको छ। आजको काङ्ग्रेसको संसदीय दलको बैठकले संसदमा सशक्त रूपमा काङ्ग्रेस प्रस्तुत हुने सङ्केत देखाइसकेको छ भने सत्ता पक्ष पनि बजेटको तयारीमा जुटेको छ र यतिखेर विकासको कुरा गरिरहँदाखेरि अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान पनि नेपालतिर केन्द्रित हुन थालेको छ। दलहरूको बीचमा त विवाद छ, जग्गा अतिक्रमण पनि हत्तै बढेको छ। बारम्बार हामीले जनता जान्न चाहन्छन कार्यक्रममा सरकारी जग्गा कब्जा गर्नेहरूलाई कारबाही गर्नुपर्छ भनेर बारम्बार भनेका भनेछौँ, तर पनि सरकारले अझै पनि सशक्त र प्रभावकारी कदम चाल्न सकेको छैन र खुला मञ्चमा सटर राख्नेहरूलाई सरकारले डोजर लगाएर हटाइदिएको छ। तर अब उनीहरू पनि आक्रोशित भएका छन्। उनीहरूलाई साँच्चीकै अब जुन किसिमको पैसा उनीहरूले दिएर त्यहाँ सटर राखेका थिए ती पैसा सरकारले कसरी फिर्ता गरिदिन्छ, फेरि एउटा बहस सुरु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हामी नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्ध र विद्यादेवी भण्डारी देशको राष्ट्रपतिको चीन भ्रमणको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, कूटनीतिज्ञ राजेश्वर आचार्य र राजनीति विश्लेषक डाक्टर सुरेन्द्र केसी। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आचार्यज्यू, नेपाल चीन सम्बन्ध एकदम निकट भएर तपाईँले हेर्दाखेरि प्रगाढ र सुमधुर भएको हो कि अब कुनै समस्या छैन भनेर भनिदिँदा हुन्छ?
अनि नेपाल चीन सम्बन्ध हाम्रो परापूर्वकालदेखि नै सुमधुर हो र हामीले अब यसको कन्डक्ट कसरी गर्छौँ, मुख्य कुरा चाहिँ कहिले कहिले समस्या नपरे तापनि कहिले कहिले अव्यक्त रूपमा भनौँ अथवा नजानिदो रूपमा केही तलमाथि परेका छन् योभन्दा अगाडिका घटनाहरूमा। तर पनि मूलत समग्रमा भन्नुपर्दाखेरि नेपाल र चीनको सम्बन्ध चाहिँ प्रब्लम फ्री, कुनै टेन्सन नभएको।
त्यसमा कुनै पनि समस्या छैन नेपाल र चीन बीचमा।
समग्रमा
किन भन्नुहोस् त? किनभने चीनले पनि नेपालको राजनीतिमा पछिल्लो समय दखल त दिएको छैन, रुचि त राखेको छ नि।
होइन, त्यो त अन्तर्राष्ट्रिय रूपले जो चाहिँ एउटा बढ्दो सामरिक आर्थिक शक्ति भएका मुलुकहरू छन्, तिनीहरू चाहिँ टाढाको मुलुक भए तापनि त्यसले एउटा विश्वव्यापी आफ्नो प्रभाव क्षेत्र सिर्जना गर्छ र यो छिमेकी मुलुक भएको हुनाले चीन र भारतको आफआफ्नो किसिमको चाहिँ यहाँ एउटा चासो र उनीहरूको चाहिँ सरोकारहरू छ। अब त्यसमा हाम्रो चाहिँ कूटनीतिक रूपले हामीले यसलाई चाहिँ आफ्नो अनुकूल, उनीहरूको चासोलाई आफ्नो अनुकूल, आफ्नो देशको हित अनुकूल, आफ्नो जनताको हित प्रवर्धन गर्न र यहाँको चाहिँ विकास निर्माणको काममा चाहिँ उनीहरूलाई संलग्न गराउन सक्ने कूटनीतिक क्षमता र पहल हामीले
त्यो किसिमको पहल र क्षमता नेपालको राजनेताहरूमा छ, प्रधानमन्त्रीमा मन्त्रीमा छ।
होइन, अब यो छँदै छैन भनेर नकारात्मक पनि नहौँ, होइन, त्यो त कल्टिभेट गर्नुपर्ने चिजहरू हो।
दूरदर्शी नेता।
हेर्नुहोस्, क्षमता भन्ने कुरा के हो भने
भारतको कुरा गर्दा जवाहरलाल नेहरूदेखि चीनको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ माओसेतुङसम्मको छ नि जुन सम्बन्ध, नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध थियो नि, त्यस्तो किसिमको नेता छ सबैलाई विश्वासमा लिएर हिँड्ने।
होइन, हो त्यसमा कमी कमजोरीहरू छन्। म पनि त्यसमा चाहिँ पूर्ण सहमत त छैन अहिले जे भइरहेको छ। जस्तो भनौँ अहिले राष्ट्रपतिजीको भ्रमण भयो, सायद जस्तो तपाईँले मलाई बोलाउनु भयो, यो चीन सम्बन्धी त्यहाँ बसेर आएको नाताले बोलाउनु भयो भने केही सजेसनहरू, केही मुलुकलाई उपयोगी हुने कुराहरू सायद छलफलको दौरानमा हामी पनि राख्न सक्थ्यौँ होला। तर उहाँहरूले अब हाम्रो उपयोगिता देख्नु भएन। उहाँहरूमा चाहिँ हामी सक्षम छौँ, दुई तिहाईको सरकार छ, कसले के गर्न सक्छ भन्ने सायद भएको होला। र मेरो शुभकामना छ त्यो रूपको उहाँको जुन कन्फिडेन्स छ त्यही कन्फिडेन्सले काम गरोस् र नेपाल र नेपाली जनताको हित बढाओस् र नेपालको स्वतन्त्रता र सार्वभौमिकता अक्षुण्ण बनाओस्। नेपालीहरू विदेशमा जान रोकिउन् र स्वदेशमै रोजगारीको व्यवस्था होस्, त्यो म चाहन्छु र त्यो शुभकामना पनि नेताहरूलाई दिन चाहन्छु।
सुरेन्द्रजी, अब सबैको ध्यान नेपालतिर छ, अमेरिकाको, चिनको, भारतको, युरोपियन युनियनको। तपाईँलाई के लाग्छ अब नेपाल साँच्चीकै कूटनीतिक रूपमा छ नि, कहाँ छ आज? हामी सफल छौँ कि असफल छौँ विश्व सामु?
अब कूटनीति भन्ने वस्तु त नेपालमा अहिले प्रिभेलै गरे जस्तो लाग्दैन मलाई। खालि एउटा जागिर जस्तो भ्रमण गर्ने, मन्त्री प्रधानमन्त्री हुने जस्तो त्यस्तो मात्रै देख्छु म। कुनै कूटनीतिक स्टेपिङ, म्यानुभरिङ प्र्याक्टिसेस, त्यो एक्सपर्टिजमलाई चाहिँ सेलेक्ट गरेर चाहिँ नेपाल र नेपालीको औचित्य र हैसियतलाई चाहिँ ग्लोरिफाई गर्ने, मार्केटिङ गर्ने, त्योतिर त मलाई अहिले नेपालमा 27-28वटा मुलुकहरूमा राजदूतहरू होलान्, कुनै यस्तो राजदूत मलाई सम्झना छैन जसले गएको एक वर्षमा नेपालबारे एउटा,
तपाईँले देख्नु भएन ती सफल राजदूत, नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध र नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा छवि बढाएको राजदूत देख्नु भएन?
त्यो त विषय नै आएको छैन। उनीहरूले त्यसलाई चाहिँ रिसर्चबाट, आफ्नो आर्टिकलबाट, आफ्नो विचारबाट मार्केटमा ल्याउनु पर्यो नि त। त्यस्तो मैले देखाएको छैन। गएको एक वर्ष मैले त्यस्तो देखेकै छैन।
त्यसो भए नेपालको कूटनीति कहाँ छ त आज अन्तर्राष्ट्रिय मञ्चमा?
अब जागिरमा छ त्यो, जागिरमा छ त्यो, म अर्को देख्दिनँ,
जागिरमा मात्रै सीमित छ। कूटनीतिको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो देखिएन।
मैले देखाएको छैन, मैले देखाएको छैन। जस्तो
आर्थिक रूपमा पनि नेपाललाई सबल बनाउनको लागि कूटनीतिको पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
त्यो केही भूमिका छ भन्नेमा त डिबेट भएन, तर भूमिका छ भन्नु मात्रै पर्याप्त भएन, भूमिका खेलिएको पनि देखिनु पऱ्यो नि त। जस्तो उहिले चाहिँ विभिन्न फोरमहरू थिए होइन, नन एलाइनमेन्ट फोरम थियो, सार्कको फोरम थियो होइन, ल्यान्डलक कन्ट्रीहरूका फोरम थिए नि त। युएनमा पनि हाम्रो पोजिसन नै अलमोस्ट कति अवस्थामा त हाम्रो मुलुकको नेता चाहिँ वा राजदूत चाहिँ, डिप्लोमेट चाहिँ युएनको जनरल सेक्रेटरीमै कन्टेस्ट गर्ने कि जस्तो थरूरको कुरा आउँछ भारतमा पटक पटक, त्यस्तो खालको पोजिसन खेलेर आएको देश हो क्या हाम्रो।
तर पछिल्लो समय नेपालले कूटनीतिमा फड्को मार्यो भनेर परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले मसँग भन्नुभएको छ।
फड्को मार्नु भनेको मान्छे यहाँबाट त्यहाँ जानु होइन नि त, आफ्नो विचार र प्रभाव यहाँबाट त्यहाँ जानु पो हो। जस्तो उदाहरणको लागि बिमस्टेक भयो होइन, हाम्रो त बिमस्टेकसँग लेनदेन होइन, हामी त सार्कको चेयरम्यान राष्ट्र हौँ। अब कति वर्ष भइसक्यो सार्कको कन्फरेन्स हुनुपर्ने, त्यो कुरा त अगाडि नै, बल्कि सार्कबारे त स्पेल आउटै मैले गएको एक वर्ष सुनेको छैन। बिमस्टेक पछि चाहिँ संयुक्त सैनिक अभ्यास गर्ने सम्मको कुरा आइरहेको थियो, हामीले ठुलो प्रोटेस्ट गरेको हुनाले प्रधानमन्त्री पछि हटेको भन्ने भयो।
सार्कको सार्थकता सकिएको हो कि नेपालमा?
अब सकिएको त्यो के भयो त? सार्कको त सबैभन्दा बढी औचित्य त सार्कको छ नेपालमा, तर त्यसैको चाहिँ रोल छैन भने के हो त त्यो? कि हामीलाई भन्नु पर्यो तपाईँले भने जस्तो कि अब यसको सार्थकता छैन साथी हो, अब हामी अर्को बाटोतिर जाउँ।
तर तपाईँलाई थाहा छ केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि भारत जानुभयो, चीन जानुभयो, अमेरिका जानुभयो, स्विजरल्यान्ड जानुभयो, तपाईँलाई थाहा छ विभिन्न देश त जानुभएको छ नि, अन्तर्राष्ट्रिय मञ्चमा त आफ्नो कुरा राखिरहनु भएको छ नि।
जानुभयो त के प्रधानमन्त्रीले तपाईँले भनेको सबै देशमा एउटा एउटा अफिसै खडा गरे पनि सो what भने नि, हामीले त रिजल्ट पाउनु पर्यो नि त। राष्ट्रपति पनि जानुभयो, कतार जानुभयो, अमेरिका जानुभयो, चाइना जानुभयो, फर्केर आएपछि कम्बोडिया जानुहुन्छ, सो what भने नि। किनभने नेपालका नेताहरू विदेश भ्रमणलाई जहिले पनि टप प्रायोरिटीमा राख्छन्। हामीलाई त त्यसले सरोकार रिजल्ट दियो भने हामीलाई हो
त्यसो भए नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणको आवश्यकता र औचित्यता छ, सान्दर्भिकता पनि छ।
होइन। अब त्यो त रिजल्ट आयो भने छ, रिजल्ट आएन भने किन छ भने आउनु पर्यो नि त बाबा।
रिजल्ट आएन, परिणाम तपाईँले देख्नु भएन।
भ्रमण उहीँ छ अहिले, फरक
होइन, चिनिया राष्ट्रपतिले भनिसक्नुभयो सी जिनपिङले, हामी विकासको लागि नेपाललाई जस्तो सुकै सहयोग गर्न पनि तयार छौँ भनेर प्रतिक्रिया आइसक्यो
होइन। त्यो त कहिले चिनले भनेको छैन। र प्रधान केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि 10वटा डकुमेन्टमा हस्ताक्षर भयो, त्यसपछि प्रोटोकलले रोक्छ भन्ने कुरा थियो, अनि प्रोटोकल पनि अगाडि बढ्यो भन्ने कुरा भयो। अहिले पनि दुईवटा महत्त्वपूर्ण डकुमेन्टमा हस्ताक्षर भएको भन्ने छ। यो इनफ छैन, हामीलाई त रिजल्ट चाहियो। किन हामीलाई चाहिँ अल्टरनेटिभ ट्र्याक चाहिएको छ नर्थतिर, हाम्रो मेजर फोकस त्यहाँ हो र अल्टरनेटिभ मार्केट चाहिएको छ, समृद्धि चाहिएको छ। जहिले तहिले हामीले दक्षिणबाट चाहिँ बिना काम बिना अर्थ धक्का खाने अवस्था चाहिँ अन्त्य होस् भन्ने नेपाली जनताको चाहना चाहिँ त्यो हो
होइन। दक्षिणको विकल्प चीन हो, उसमा उत्तर हो।
होइन। त्यो होइन, जहिले पनि हामी धक्का खायौँ त्यसको तार्किक कारण उसले दिन सकेको छैन हामीलाई। तार्किक कारण भयो भने त कहिलेकाहीँ धक्का पनि खाइन्छ। तपाईँहरू म अन्ठसन्ठ बोल्यौँ भने कहिलेकाहीँ के के जाति पनि हुन सक्ला। तर्क लिएर कोही मान्छे आइरहेछ भने किन रिसाउनु पर्यो त्यहाँ, किन मार खानु पर्यो कसैले?
आचार्यजी, डाक्टर सुरेन्द्र केसीको एउटा तर्क आयो, आजको दिनमा हाम्रो देशको कूटनीति भनेको लथालिङ्ग छ, भताभङ्ग छ।
हजुर,
सही हो? राम्रो छैन, सभ्य छैन, शिष्ट छैन।
होइन, त्यो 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 शब्द त प्रयोग नगरौँ, लथालिङ्ग भताभुङ्ग त नभनौँ।
उहाँले भन्नुभयो नि त, आशय त त्यही आएन उहाँको।
तर कूटनीति के हुन्छ भने कूटनीतिले त सधैँ एकदम एलर्ट भएर बस्नुपर्छ।
आज नेपालमा चाहिँ भनौँ इन्डियाको चासो परापूर्वकालदेखि छ, चिनको चासो प्रतिदिन बढ्दैछ, प्रतिवर्ष बढेर गइराखेको छ,
पछिल्लो समय त चिनिया चासो त हत्तै बढेको छ हरेक क्षेत्रमा, राजनीतिक, आर्थिक, सामाजिक हरेक क्षेत्रमा।
वातै बढेको छ। अमेरिका हाम्रो छिमेकी होइन, तर चाहिँ एउटा आकाशको मित्र भनौँ, त्यसको चासो हामीसँग कूटनीतिक सम्बन्ध भएको, नेपाल र अमेरिकाको कूटनीतिक सम्बन्ध भएको चाहिँ दोस्रो मुलुक हो बेलायत पछाडि 1947मा। त्यो कारणले गर्दाखेरि अमेरिकाको चासो पहिला पनि थियो, यो बिचमा पनि थियो र अहिले पनि चाहिँ हामीले देखिहाल्यौँ उसको चाहिँ
होइन, पहिलो पटक नेपालको परराष्ट्र मन्त्रीलाई व्हाइट हाउसले स्वागत गर्यो आधिकारिक रूपमा।
हो। त्यसले के देखाउँछ भने यो हामीले नबुझेको मात्रै हो, हामीले बुझ्न नसकेको मात्रै होइन, होइन, त्यसरी हुँदैन।
त्यसले गर्दा नेपालको प्रतिष्ठा त बढ्यो नि अन्तर्राष्ट्रिय क्षेत्रमा, पहिचान त बढ्यो नि।
अहिले हेर्नुहोस् त ल, यहाँ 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 नेपालमा कूटनीतिक नियोगहरू, विदेशी कूटनीतिक नियोगहरूको कत्रो कत्रो अफिस छ, अमेरिकाको कत्रो एम्बेसी छ, चाइनाको कत्रो एम्बेसी छ, इन्डियाको कत्रो एम्बेसी छ, रसियाको कत्रो एम्बेसी छ।
यहाँ त विश्लेषण त्यसरी भइरहेछ नि त फेरि।
हेर्नुहोस् त, यति सानो मुलुक, त्यसले देखाउँछ हाम्रो चाहिँ एउटा कूटनीतिक महत्त्व कत्रो छ भनेर यहाँ नेपालको। हो, त्यो रूपको हाम्रो तयारी हुनु पर्यो। हामी चाहिँ अहिले विश्व रङ्गमञ्चमा खेल्न खोजिराखेका छौँ। बढ्यो फड्को मार्यो भनेर उफ्रिने कुरा त भएन नि त। यो अघि उहाँले भने जस्तो यो त वैचारिक रूपले हामी चाहिँ सशक्त हुँदै जानु पर्यो, धारिलो हुनु पर्यो, हाम्रो अध्ययन विश्लेषणहरू हुनु पर्यो।
त्यो हो कुरा त।
चिनमा जाँदाखेरि चाहिँ इन्डियामा के प्रभाव पर्छ, अमेरिकामा के प्रभाव पर्छ, छिमेकमा सार्क मुलुकमा के प्रभाव पर्छ, त्यसको विश्लेषणहरू हुनु पर्यो।
तर चीनको राजधानी बेजिङमा दोस्रो अन्तर्राष्ट्रिय छ नि बीआरआई फोरमको सम्मेलन सम्पन्न भएको छ।
हो, त्यसरी अगाडि बढ्यो भने हजुर
त्यसले साँच्चीकै नेपालको लागि के फाइदा भएको छ ठ्याक्कै भन्नुहोस् त तपाईँ।
होइन, यो त त्यो फोरममा हामीले 2 वर्ष अगाडि सही गऱ्यौँ र हामी यसमा हुनुपर्थ्यो, यसको मेम्बर हुनुपर्थ्यो र त्यसको चाहिँ बिआरआईको हामी मेम्बर भयौँ। अहिले 150वटा देश संलग्न भइसके बिआरआई।
तर भारत त मेम्बर भएको छैन,
होइन, अब भारत कालान्तरमा होला, अब भारतको कुरा भारतले होइन, भारतको कुरा भारतलाई भन्न दिनौँ, हामी हाम्रो भारतको बारेलाई लिएर टीका टिप्पणी
अहिलेसम्म भारतले मानेको छैन, अस्वीकार गरिरहेछ। तर नेपालको विकासमा भारत र चीन दुवैको सहयोग चाहिन्छ नि।
होइन, हामीले त दुइटैको सहयोग, दुईटा मात्र होइन, हामीलाई त अन्य मित्र राष्ट्रहरू पनि चाहिन्छ।
तर प्राथमिकता भनेको चीन भारत हुन सक्छ नेपालको लागि आजको दिनमा।
हो त भारतसँग डिल गर्ने हाम्रो बेग्लै छ होइन, चाइनासँग डिल गर्ने हाम्रो चाहिँ बेग्लै छ। एउटाको विकल्प अर्को होइन, त्यो रूपले हेर्नु हुँदैन। इन्डिया आएन बिआरआईमा भने बिआरआईको इम्पोर्टेन्स घटेर गयो अथवा खत्तम भयो भन्ने कुराहरू हुँदैन। त्यो इन्डियनहरूले विश्लेषण गर्लान्, उनीहरूलाई आवश्यक छ कि छैन, त्यो उनीहरूको चासोको विषय हो, उनीहरूको टाउको दुखाइ हो, हामी त्यसलाई लिएर चाहिँ माथा पचिसी नगरे।
तर बीआरआई सफल हुनको लागि भारत पनि सहभागी भइदिएको भए हामीलाई पनि फाइदा हुन्थ्यो।
त्यसले सहज वातावरण बनाउँथ्यो, सायद हामी जस्तो सानो मुलुकलाई अझ सजिलो पार्छ, तर अप्ठ्यारो पार्दैन। अब हामी चाहिँ अगाडि बढ्नुपर्छ यसबाट। देश अघि मैले जुन भने हाम्रो रोजगारी वृद्धि गर्ने, नेपाली जनताको आय बढाउने र नेपालका जुन क्रियाशील युवाहरू छन्, 18, 20, 25 वर्षका युवादेखि लिएर 40, 45 वर्षको जुन एउटा सृजनशील उमेरको व्यक्तिहरू छन्, त्यो सबै बाहिर पठाएर नेपालको चाहिँ सुखी नेपाली समृद्ध नेपाल बन्छ, यो कस्तो परिकल्पना हो? त्यसैले अघि मैले बताएँ, यसलाई त भिजन चाहियो। मान्छे त हाम्रो हाम्रो यहाँ हेर्नुहोस् न,
होइन, भिजन पनि चाहियो, कूटनीतिक डिल गर्न सक्ने क्षमता पनि चाहियो, सबै कुरा चाहिन्छ।
हाम्रो देशका युवाहरूले विभिन्न देशहरू बनाइरहेका छन्। आज एक दर्जनभन्दा बढी मुलुकहरूमा त ठुलो श्रम शक्तिको रूपमा गएको छ। त्यो हो रिमिटेन्स पायो, अब यसैमा चाहिँ हो, त्यो होइन, त्यही त म भनिराखेको छु।
तर नेपाललाई के फाइदा भएछ त? रेमिटेन्स मात्रै सबै कुरा होइन नि।
उनीहरूलाई यहाँ उनीहरूलाई रोकेर हो, एक्ज्याक्टली
ती मेन पावर त नेपालमा ल्याएर उनीहरूलाई विकास र समृद्धिमा छ नि हामीले प्रयोग गर्न सकेको भए उनीहरूको सिप, क्षमता, अनुभव।
मेरो त्यही कुरा हो, त्यसलाई लगाउनु हो। त्यसको निमित्त त एउटा व्यापक छलफल चाहियो। र मैले त सुरुदेखि भन्दैछु, तपाईँलाई पनि सम्झना होला, इन्डिया, चाइना, अमेरिका र केही अन्य मुलुकहरू कमसेकम सुरुवातमा 5-7 वटा मुलुकबाट एउटा थिङ्क ट्याङ्क बनाउनु पर्यो। इन्डियालाई हेर्ने बेग्लै थिङ्क ट्याङ्क चाहियो, चाइनालाई हेर्ने बेग्लै थिङ्क,
तर प्रधानमन्त्री थिङ्क ट्याङ्क त गठन गर्नु भएको छ नि, सुरेन्द्र केसीलाई थाहा छ नि त, उहाँले त बनाउनु भएको छ सम्भव।
खोइ त्यसको रिजल्ट अघि उहाँले भने जस्तो रिजल्ट खोइ, रिजल्ट चाहिँ हातमा लाग्यो शून्य,
सुरेन्द्र केसी तपाईँ हुनुहुन्न, प्रधानमन्त्री बनाउनु भयो थिङ्क ट्याङ्कमा तपाईँ हुनुहुन्न?
हजुर होइन, थिङ्क ट्याङ्कमा त पार्टीका कार्यकर्ता पो राखिन्छ त ऋषिजी। थिङ्क ट्याङ्कमा को बस्छ?
हातमा लाग्यो शून्य भएपछि त के मतलब भयो भन्नुहोस् त।
राजदूत को बनाइन्छ? पार्टीका कार्यकर्तालाई जागिर खुवाउने थलोलाई राजदूत भनिन्छ नेपालमा।
अथवा रिटायर भएका स्वाभिमान सिद्ध्याएका कर्मचारीहरूलाई राजदूत बनाउने देश हो यो, जसले चाहिँ डिप्लोमेसीमा रिसर्च गर्यो, फरेन पोलिसीमा वर्क गर्यो, एक्सप्लोरेसन गर्यो, एक्सपर्टिजम डेभलप गर्यो, उहिलेका राजदूत भन्नुहोस् न, यदुनाथ खनाल भन्नुहोस्, केशरबहादुर केसी भन्नुहोस्, निरञ्जन भट्टराई भन्नुहोस्, हाम्रो डाक्टर जयराज आचार्य नै भन्नुहोस्, मधुरमण आचार्य भन्नुहोस्, उहाँ नै भन्नुहोस्, ल हेर्नुहोस् उहिलेका राजदूत बिचरा, ल भन्नु त।
यादवकान्त सिलवाल राम्रो मान्छे हो नि, सार्कको महासचिव भइसकेका मान्छे।
हाम्रो इभन हाम्रो डाक्टर मदन भट्टराईले कलकत्तामा हुँदा हुँदै पिएचडी गर्नुभयो, जापानको राजदूत, जर्मनीको राजदूत हुनुभयो, त्यत्रो पिएचडी गर्नुभयो। यो पो त अभ्यास, डिप्लोमेटिक प्र्याक्टिसेस प्रमोट गर्ने त वे हो त क्या। अब अहिले तपाईँ मैले अघि भन्दै थिएँ, भन्न दिनु भएन ऋषिजी, खतरा हुनुहुन्छ पत्रकार। 28वटा चाहिँ राजदूतावास छन् हाम्रा विश्वभरिमा। यो एक वर्षमा कुनै राजदूतले एउटा आर्टिकल पनि लेखेको मैले पढाएको छैन। कसरी डिप्लोमा होइन, रिसर्च गर्नु पर्यो, विचार दिनु पर्यो नि त।
राजदूतको काम भनेको लेख्ने हो र
उसले राजदूतको काम जागिर मात्रै खाने पनि त होइन नि,
उसले त देशको प्रतिनिधि भएर काम गर्ने हो नि,
तर उसले आफ्नो चाहिँ क्रेडिबिलिटी पनि त बढाउनु होइन, रात दिन चिन्तन गर्नु पर्यो होइन, त्यो रिसर्च गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो, परम्परा हेर्नु पर्यो, कसरी डिलिङ भएको थियो, कुन केसमा वर्ल्ड वारहरू छन्, रिजनल वारहरू छन्, कन्फरेन्सेसहरू छन्, त्यसमा त आफ्नो विचार त दिनु पर्यो नि।
त्यहाँ गएर भाषण गर्ने, आर्टिकल लेख्ने काम त होइन होला राजदूतहरूको, डिप्लोमेट्सहरूको।
अनि सँगसँगै उनीहरूले के गर्नु पर्यो भने सिनियर राजदूतहरूले जुनियर राजदूतहरूलाई एउटा चाहिँ लर्निङ टिचिङको प्रोसेसमा पनि हालिदिनु पर्यो र प्रेरित हुनु पर्यो मान्छे कि। जस्तो मधुरमण आचार्य भन्नुहुन्छ, यङ हुन् नि त मान्छे, भर्खरै मैले उनको चाहिँ नेपाल्स भ्यू भन्ने यत्रो यत्रो किताब देखेँ कि एकदमै गौरव लाग्यो मलाई। केशरबहादुर केसीको त तपाईँको त्यत्तिको लेख्ने हाम्रो यदुनाथ खनाल बराबरको त सायद सरले बढी भन्न सक्नुहुन्छ होइन त, के त्यसो भने त्यसको कुनै अर्थ महत्त्व छैन त। त्यहाँबाट पो हामीले त सेडिङ लिनुपर्ने हो त, दिव्य ज्योति लिनुपर्ने त हामीले त्यहाँबाट।
तर हाम्रो देशमा राजदूत बन्नको लागि नेताहरूको घरमा गए पुग्छ,
घरमा मात्रै त जान्थ्यो, त्यति नै भएर पोको लिएर जानु पर्यो, समस्या यो भयो।
बालुवाटार गए पुग्छ। त्यसो पैसा बिना हाम्रो देशमा कोही पनि राजदूत बन्न सक्दैन।
मलाई त सम्झना छैन। अब उहाँले भन्न सक्नुहुन्छ उहाँहरूको पालासम्ममा, हुन त उहाँहरूको पाला पनि दुई तिनजनाले पोकैबाट भएको भन्ने सुनेको थिएँ, आधिकारिक उहाँले भन्न सक्नुहुन्छ, म भन्न सक्दिनँ त्यो।
आचार्यजी भन्नुहोस् त, पैसा बिना कोही पनि राजदूत बन्न सक्दैन।
होइन, मेरो पालासम्म अब
डाक्टर सुरेन्द्र केसीको तर्क आयो है।
म करिब 20 वर्ष अगाडि भएँ हो कि, अब त्यो बेलासम्म त यो पैसाको कुरा चाहिँ सुनिया पनि थिएन, त्यतिखेर सुनिया पनि थिएन। र मान्छेहरूलाई चाहिँ एउटा सायद प्रतिभाकै रूपमा होइन काम गर्न सक्छ भनेर योग्यताको रूपमा चयन गर्थे होला। र अरूको केसमा त म नभनौँ, आफ्नो केसमा तपाईँलाई एक दुईवटा उदाहरण दिनु पर्यो भने आज भनौँ न, उहाँले अघि रिजल्टको कुरा गर्नुभयो, म चाहिँ I can show you result. Syaprubesi केरुङको बाटो, त्यसमा मेरो योगदान छ, म गौरव साथ भन्न सक्छु
हो, त्यसरी आउनुपर्छ के।
होइन। यही अहिले जुन ट्रान्जिट ट्रिटीको कुरा आज 20 वर्ष पछाडि हामी कुरा गर्दैछौँ, म राजदूत हुँदाखेरि आजभन्दा 19 वर्ष अगाडि सन् 2000 मैले ड्राफ्ट एक्सचेन्ज गराएको छु। नेपालबाट ड्राफ्ट गयो, चिनियाहरूसँग चाहिँ हामीले लबी गऱ्यौँ र उनीहरूले त्यसमा कमेन्ट गरेर यहाँ पठाए, यस पछाडि हरायो। हामीले चाहिँ पर्यटनको उसमा नेपाल साउथ एसियामा पहिलो मुलुक बन्यो, पर्यटनमा आउटबाउन्ड चाइनिज टुरिस्टहरू जाने मुलुक। पाकिस्तानी राजदूतले खप्की खाएछ, नेपालले उछिन्यो, त के हेरेर बसिया छस्? नेपालको सम्बन्ध चिनसँग त्यति गाढा भयो, हामी चाहिँ चिन र पाकिस्तान एकदम चाहिँ घनिष्ठ भन्छौँ, नङ र मासुको सम्बन्ध भन्छौँ, के भयो भन्दाखेरि पाकिस्तानको राजदूत मसँग चाहिँ उहाँ चाहिँ हस्याङ फस्याङ गर्दै आउनुभयो, excellency I want to learn from you भनेर।
टाढी हो
भने यस्ता धेरै पक्षहरू छन् जुन पक्षमा हामीले एउटा वैचारिक रूपले पनि र मुलुकलाई फाइदा हुने। ल लास्ट इयरको यो 2 वर्ष अगाडिको ब्लकेट सम्झिनुहोस्, केरुङको बाटो स्याप्रुबेसीको बाटो नभएको भए तपाईँ हाम्रो हालत के हुन्थ्यो?
मलाई एउटा कुरो बताउनुहोस्, जस्तो अब बेजिङकै कुरा गर्दैछु, 38 बुँदे घोषणापत्रमा आर्थिक कनेक्टिभिटी अन्तर्गत नेपाल समावेश छ। यो कस्तो बुँदा हो, यसको आशय के हो?
अनि कनेक्टिभिटी भनेको चाहिँ अब हाम्रो जुन भनौँ न 3-4 किसिमको कनेक्टिभिटी हुन्छ। एउटा रोडको कनेक्टिभिटी हो, road to road from China to Nepal होइन, अथवा यो हाम्रो चाहिँ हामी टिबेटसँग बोर्डर गर्छौँ, चाइनाको पार्ट हो टिबेट। टिबेट र नेपालको बिचमा चाहिँ रोड कनेक्टिभिटी, एयर कनेक्टिभिटी, हाम्रो चाहिँ यो उसको चाहिँ कनेक्टिभिटी, टेलीवालाहरू, इन्टरनेटको कनेक्टिभिटीहरू इत्यादि।
टेली
अब हुँदा हुँदा चाहिँ अब अहिले भनौँ इलेक्ट्रिसिटीको जुन ट्रान्समिसन लाइनको कनेक्टिभिटीका कुरा आएका छन्, यसले पिपुल टु पिपुल मुभमेन्टलाई, पिपुल टु पिपुल कन्ट्याक्टलाई प्रमोट गराउँछ र यसले ट्रेड फ्लोहरूलाई चाहिँ बढावा दिन्छ।
कनेक्टिभिटी।
होइन, अब चीनसँग नेपालको कनेक्टिभिटी कतिको सान्दर्भिक हुन्छ, सम्भव हुन्छ?
होइन, अब सम्भव त हेर्नुहोस्, तिब्बतमा माओ सेतुङले सोचेका थिए त्यो 50 वर्ष अगाडि तिब्बतमा रेल जानुपर्छ भनेर, आयो लासामा रेल। त्यसैले उनीहरू चाहिँ they have a vision, long term उनीहरूले सोध्छन्। र अहिले चिनले गरेको यो जुन टेक्नोलोजिकल ब्रेक थ्रु छ त्यसलाई त मिराकलको रूपमा लिन्छ। त्यो चाहिँ त्यो टिबेटन प्लेटो त्यति हाई अल्टिच्युडमा छ, त्यहाँको अझ जमिनहरू चाहिँ कति ठाउँमा चाहिँ यस्तो बम्प गर्छ अरे। हो, त्यसको निमित्त पनि उनीहरूले टेक्नोलोजी बनाए र उनीहरूले सर्वे गरे र नेपालमा अब हुन त हाई अल्टिच्युडबाट लो अल्टिच्युडमा लिएर आउनु पऱ्यो टिबेटबाट आउँदाखेरि, होइन, रेल आउँदाखेरि त्यो पनि चाहिँ, र यता उताबाट आउँदाखेरि लो लेभलमा आउनु पऱ्यो, यसरी यताबाट जाँदा त फेरि क्लाइम्ब गर्नु पऱ्यो। उनीहरूसँग त्यो टेक्नोलोजी पनि उनीहरूले चाहिँ डेभलप गरेका छ र उनीहरू भन्दैछन् this is feasible, cost बढी लाग्छ। हो, यसमा यहाँ एक मिनट,
तर अनुदानमा चीनले नेपालमा रेल ल्याइदेला
एक मिनट सुन्नुहोस्। हो, यसको निमित्त चाहिँ अब हामीले कस्ट बेनिफिट त्यसलाई चाहिँ एनालिसिस गर्नु पऱ्यो। हामीले रेल आए पछाडि, ल रेल आयो, 10 वर्ष पछाडि रेल आयो, रेल आउँदाखेरि चाहिँ नेपालले के के फाइदा लिन सक्छ, के के फिजिबल हुनसक्छ हाम्रोतिरबाट, तपाईँले कस्ट बेनिफिटको एनालिसिस गर्नु पऱ्यो। अब सबै अनुदानमा दिन्छ कि दिँदैन भन्नुभयो, त्यसको निमित्त त हामीले लगाउनु पनि पऱ्यो। अब
होइन, नेपालले लगानी गर्न सक्दिनँ भनेर भनिसकेको छ। चीनबाट काठमाडौँमा रेल ल्याउनको लागि हामी तयार छौँ, तर हामी लगानी गर्न सक्दैनौँ। करिब करिब 3 खर्ब रुपियाँ लाग्छ त्यो रेल काठमाडौँ ल्याउनको लागि, चिनिया रेल। त्यो सम्भव छ सुरेन्द्र केसी?
होइन, अब चीनबाट हेऱ्यो भनेदेखि त 55 किलोमिटर त उनीहरूले समुद्रमै रोड बनाइदिए, मान्छेको कल्पनामै थिएन त्यो कुरा। 55 किलोमिटर कति हो भन्नु त झन् यहाँबाट मुगलिन पुग्दो हो। त्यो असम्भव भन्ने कुरा त संसारमा केही पनि छैन। जहाँसम्म हाम्रो कुरा हो, अब हामीसँग बजेट छैन, हामीसँग क्यापेसिटी छैन भने हामीले त्यसको चाहिँ प्रक्रियाको बारेमा, साधन स्रोतको बारेमा माइन्ड क्लियर गर्नु पर्यो। अब चाइनासँग भनौँ न, चाइनाले चाहँदा उसले त्यति जाबो गर्न नसक्ने भन्ने कुरा त केही पनि छैन, सम्भव छ। तर अब त्यही अनुसारको सरले के भन्नु भने
म एउटा तपाईँलाई राखौँ है। हेर्नुहोस्, के चिज सम्भव, उहाँले भनेकोलाई म समर्थन गर्छु, के चिज सम्भव र के चिज असम्भव भन्ने कुराहरू। साङ्घाईको छेउमा पुदुङ भन्ने एउटा सहर छ, त्यो ह्वाङपु रिभरको 1991सम्म त्यो चाहिँ एउटा फिसिङ ल्यान्ड मात्रै थियो, धान मकै लगाउने र माछा मार्ने त्यो मात्रै थियो 1991सम्म। तेङ सियाओपिङले त्यहाँ भ्रमण गरे, यसलाई चाहिँ अब हङकङको मोडलमा डेभलप गर्नु पऱ्यो भनेर भने त्यसलाई विदिन 10 इयर्स सिङ्गापुर जत्रो सहर बनायो उनीहरूले, सिङ्गापुर जत्रो, 10 वर्ष पनि लागेन, मोडर्न सबै किसिमको फेसिलिटी भएको र किङको भ्रमण थियो राजा वीरेन्द्रको। अनि मलाई त जानकारी थियो, म त्यहाँ गइसकेको थिएँ अगाडि। मैले उहाँहरूलाई के सोधेँ भने कमसेकम मेरो लेभलको हार गुहारले पुग्दैन, राजाको जानकारीमा आयो भने सायद मुलुकलाई केही फाइदा होला भनेर मैले उहाँहरूलाई सोधेँ, तपाईँहरूले साधन स्रोत कसरी जुटाउनु भयो यो यत्रो डेभलपमेन्ट गर्नलाई भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने पैसा यहाँ समस्या होइन, यो समस्या एउटा चाहिँ will power, political will power plus honesty, sincerity र पोलिटिकल will power. उनीहरूले के भन्यो भने हामी 10% सिड मनी राख्छौँ, 30% हामी पब्लिकबाट उठाउँछौँ, राम्रो प्रोजेक्ट बनाउँछौँ, 30% हामी डोमेस्टिक फाइनेन्सियल इन्स्टिट्युसनबाट उठाउँछौँ, 30% हामी चाहिँ इन्टरनेसनल फाइनेन्सियल अर्गनाइजेसनहरूबाट उठाउँछौँ। 10% पैसा लगाएर एकै वर्षमा रेलको निमित्त 3 अरब 3 खरब त चाहिने होइन।
होइन, नेपालमा अब चीनको रेल पनि आउला होइन, सडक विस्तार पनि होला, कनेक्टिभिटी होला, तर तपाईँलाई थाहा छ आजको दिनमा छ नि हामीले चिनियासँग प्रतिस्पर्धा गर्न सक्छै सक्दैनौँ।
हो, यो प्रोजेक्टहरू यहाँ सुन्नुहोस् न, हो यसलाई फ्लोट गर्यो भने इन्टरनेसनल होइन, यहाँ सुन्नुहोस्, होइन, चिनियासँग प्रतिस्पर्धा गर्ने त कुरै छैन।
त्यो किसिमको छ नि मार्केट हाम्रो चीन हुन सक्छ सक्दैन नेपालीको लागि?
तपाईँलाई यहाँ म भएको उदाहरण दिन्छु। पूर्व पश्चिम राजमार्गको निमित्त के एकैपल्ट बजेट छुट्याएर पूर्व पश्चिम राजमार्ग बन्या हो?
पैसाको पोको थियो कतै,
कतै पोको राखेको थियो, गाडधन भेटाएको त थिएन, होइन। त्यसैले if you have viable project, नेपालले भाइबल प्रोजेक्ट बनाउन सक्नु पर्यो। त्यसको निमित्त बुद्धि चाहियो, विचार चाहियो, अध्ययन चाहियो। उहाँले भने जस्तो चाहिँ एक्सपर्ट मान्छेहरू पनि चाहिँ राख्न सक्नु पर्यो। पोको लिएर जाने होइन, दिमागको पोको बुझाउने मान्छे चाहिँ चाहियो।
होइन, दिमागको पोकै चाहिन्छ, बहस गर्न सक्नुपर्छ, भिजनै चाहिन्छ।
हो, त्यो भयो भने विथ 10 हो,
यस,
सुरेन्द्र केसी,
त्यो भयो भने चाहिँ तपाईँलाई पैसाको समस्या आउँदैन। यहाँ हामी मैले
चिनिया राष्ट्रपति सी जिनपिङलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कन्भिन्स गर्ने लिडरसिप चाहियो नि,
त्यही त भनेको।
हो त्यही त भनेको त
अब अहिले भन्नुहोस् न, अब अनेक
त्यो किसिमको लिडरसिप चाहियो।
हो, त्यो चाहियो त।
हुन्छ, एक्सपोजर कसरी हुन्छ, एक्सपोजर प्रब्लम हुन्छ होइन, एजुकेसन प्रब्लम हुन्छ, डेलिभरेसन गर्न सक्नुपर्छ, ल्याङ्ग्वेज प्रब्लम हुन्छ, इन्टरनेसनल डिग्निटी र एक्सपोजर नभएको व्यक्तिले त फरेन पोलिसी डिले गर्न सक्दैन त।
त्यो पनि नहुने हो भने त
जस्तो उहाँ बोलिरहनु भएको छ, म बोलिरहेको छु, मान्छेले मूल्याङ्कन गरिरहेछन् नि त, के क्षमता त्यहाँ गइरहेछ भनेर। यो तरिकाले मानिसले आफ्नो क्यापेसिटी पनि सो गर्नु पर्यो, त्यसलाई चाहिँ लिडरसिपले हेरी पनि दिनु पर्यो, त्यो प्रणाली पनि त्यहाँ हुनु पर्यो नि। यो वर्ष यसले यति गर्यो, यसलाई कन्टिन्यू गर्नको लागि को मान्छे उपयुक्त हुन्छ होला त। इन्स्टिट्युसनल मेमोरी नै छैन देशमा गाँठे। He knows better than me. Foreign मन्त्रालयमा काम गर्नुभएको छ, मन्त्रीहरूसँग काम गर्नुभएको छ, इन्स्टिट्युसनल मेमोरी भन्ने त हाम्रो देशमा छँदै छैन भन्ने छ। जोसँग मोर नलेज र एक्सपिरियन्स हुन्छ त्यसलाई त आजको पिँढीसँग जोड दिनु पर्यो नि त।
तर विगतको दाँजोमा नेपालले केही प्रगति त गरेको छ नि डिप्लोमेसीमा।
जस्तै मलाई भनिदिनु न के प्रगति गरेको छ
अब भारतबाट पनि धेरै किसिमको छ नि हाई लेभलका डिग्निटीहरू नेपाल आए, त्यो राम्रो हो कि होइन?
होइन? उनीहरूले छोडेको छैन नि त। जस्तो अमेरिकै, जस्तो हाम्रो परराष्ट्र मन्त्रीलाई पनि अमेरिका बोलाए, हाम्रो प्रधानमन्त्रीलाई एक त शेरबहादुरको पालामा एक
किन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो कार्यकालमा 4 पटक नेपाल आउनुभयो, 4 वर्षमा
आउनुभयो, तर अब त्यसलाई अब हामीले कुन रूपमा प्रयोग गर्यौँ त? सी जिनपिङ पनि एकचोटि बाई the way आउनुभयो बाबुरामको पालामा, त्यसपछि
आउनुभएको छ।
आउनु भएको छैन अहिलेसम्म।
होइन एकचोटि अन the way आउनु भएको होइन,
होइन, प्रधानमन्त्री
प्रधानमन्त्री
प्रधानमन्त्री आउनुभयो
चिनिया
वेन जावा हो,
त्यति होइन।
राष्ट्रपति अहिलेसम्म नेपाल आएकै छैन पछिल्लो समयमा।
अब चिनिया राष्ट्रपतिलाई
23 वर्षको नआएको
23 वर्ष भयो चिनिया राष्ट्रपति नेपाल नआएको।
हो, अब 23 वर्ष त्यो, अब त्यति पनि हामीले एउटा गराउन सकेनौँ भनेपछि के कुरा हो त? त्यति बेलाको पोको चाहिँ बङ्गलादेश गयो भन्ने छ, हामीले नसकेको हुनाले त्यो पोको तर्केर उता गएको भन्ने छ। अब यो त छ के अरे त, यो के हो भनेर त हामीले त हिसाब किताब गर्नु पर्यो नि त।
होइन। त्यसैले अघि जुन चर्चामा आयो, यहाँ हामीले चाहिँ होमवर्क गर्नु पर्यो क्या। यहाँ पहिला कन्ट्रीको क्यापेबिलिटी बढाउनु पर्यो, क्यापेसिटी बढाउनु पर्यो। त्यसको निमित्त भएका म्यान पावरहरूलाई चाहिँ युज गर्नु पर्यो। यहाँ छैन, विदेशमा अध्ययन गरिराखेका छन् भने त्यसलाई बोलाउनु पर्यो आफ्ना नेपालीहरूलाई।
तान्नु पर्यो।
त्योबाट मुलुक बनाउने न हो। इन्डियाले त्यही गर्यो, चाइनाले त्यही गर्यो।
किनभने डिप्लोमेसीमा हाई प्रोफाइल चाहियो क्या, इन्टरनेसनल
एक्ज्याक्टली,
यस यस, जस्तो किसिन्जर भनेपछि कसैले इग्नोर गर्दैन नि त होइन?
चिनेको जानेको बुझेको आफ्नो कुरा चाहिँ एकदम
किसिन्जर भनेपछि सिद्धि
उसको नामै काफी छ।
राष्ट्रपति प्रधानमन्त्री राख्न सक्ने, भेट्न सक्ने, जुनसुकै बेला भेट्न सक्ने, कुरा गर्न सक्ने।
नामै काफी छ नि त। हो, त्यो चाहिन्छ नि त। जस्तो थरूरको कुरा अघि मैले भने नि, थरूर भनेपछि एउटा अल्टरनेटिभ डिप्लोमेट युएनको लागि भने।
किन हाम्रो देशको राजदूतहरू अमेरिकामा जाओस् अथवा भारत, चीन, जुनसुकै बेला जहाँ जाँदा पनि, जापान जाँदा पनि प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, त्यहाँको चाहिँ छ नि कार्यकारी प्रमुखलाई भेट्नको लागि महिनौ कुर्नुपर्छ, महिनौ। 1 वर्षमा, 2 वर्षमा, 3 वर्षमा पनि कहिले त भेट्न पाउँदैन भने खोइ त त्यो हाई प्रोफाइल।
मलाई आज एउटा जापान, बाई the way, जापानबाट एउटा साथीले मलाई फेसबुकमा कुरा गरिरहेको थियो, नआउने बाबु भनेर मैले सोधेँ। ऊ के भन्थ्यो भने, सर मैले यहाँको जापानको कानुन मन्त्रीसँग भेट्नको लागि एपोइन्टमेन्ट मागेको 1 वर्ष भयो, अब 6 महिनापछि देला जस्तो जस्तो भइराखेको छ, त्यसपछि आउँछु भनिरहेको छ। अब यहाँ मन्त्री तपाईँ अहिले यहाँ बोलाउनु एउटा मन्त्री यहाँ आइपुग्छ, अब के गर्नुहुन्छ तपाईँ?
म त्यही समय विश्राम, विश्रामपछि पुनः आउनु जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब नेपाल चीन सम्बन्धको हामीले कुरा गरिरहेको छौँ। आजको दिनमा राष्ट्रपति विद्यादेवी भण्डारी चीनमा हुनुहुन्छ, सी जिनपिङसँग पनि राम्रो कुराकानी भएको छ। केही सूत्रहरूले मलाई जानकारी दिएअनुसार अब चीनले सक्दो सहयोग गर्छौँ नेपाललाई भनेर भनेको छ। अब नेपालमा चीनको रेल आउन कति वर्ष लाग्ला? काठमाडौँवासीले चढ्न पाउँछ कि पाउँदैनन्? राजेश्वर आचार्य एकदम क्लियर कट बताउनुहोस्।
होइन, अब यो त म प्राविधिज्ञ होइन है, रेल आउला, तर 10 वर्ष यता चाँडो भयो भने पनि 10 वर्ष यता आउने सम्भावना छैन। र अब यो चाहिँ हाम्रो पनि अग्रसरतामा, हाम्रो तत्परतामा, हाम्रो क्रियाशीलतामा भर पर्ने कुराहरू हो। रेललाई मात्रै हेरेर पनि हुँदैन। रेलको साथसाथै चाहिँ नेपालको अर्थतन्त्रलाई सुदृढ गर्ने, नेपाली युवाहरूलाई नेपालमै कामको रोजगारीहरू सिर्जना गर्ने र नेपालको सार्वभौमिकता जोगाएर यो दुईटा मुलुकको जुन पृथ्वीनारायण शाहले भनेको थियो दुई ढुङ्गा बिचको तरुल भनेर, हो त्यो तरुललाई जोगाएर तरुललाई हुर्काएर बढाएर लिएर जानु पर्यो। उनको बेलामा उनले राखेको जुन यो उपमा थियो त्यो धेरै मिनिङफुल छ हो कि। त्यो कारणले अब हाम्रो योग्यता क्षमताको टेस्ट हुँदैछ।
जस्तो नेपालको क्रस बोर्डर रेलवे सहितको नेपाल चीन ट्रान्स हिमालय बहुआयामिक कनेक्टिभिटीको सम्भावना कुरा गर्दैछु म आजको दिनमा। यहाँहरू दुवैलाई म यो प्रश्न राख्न चाहन्छु। मलाई ठ्याक्कै भनौँ, कनेक्टिभिटीको कुरा गर्दाखेरि सञ्जाल घोषणामा समावेश भएको छ, यसले नेपाललाई कस्तो फाइदा पुग्छ?
होइन, नेपालको त हेर्नुहोस्, हामीले दुईटा मुलुकसँग बोर्डर गर्छौँ र अघि पनि मैले तपाईँलाई बताएँ दक्षिणतिर त हाम्रो धेरै उ थियो, नर्थतिर पनि हुनु पर्यो भनेर मैले चाहिँ ट्रान्जिट ट्रिटीको कुराहरू गरेका थिएँ होइन। दुईवटा चिज त मैले मेरो पालामा महत्त्वपूर्ण गरेँ। ट्रान्जिट ट्रिटीको चाहिँ हुन सकेन किनभने नेपालले नै खुट्टा टेकेन, खुट्टा कमायो, यो दुर्भाग्यपूर्ण हो। अर्को त मैले बाटो त खोलेँ नि त, यो चाहिँ हामीले 2001मा स्याफ्रुबेसी र केरुङको बाटोको एग्रिमेन्ट गरायौँ चाइनिज प्राइम मिनिस्टरको नेपाल भ्रमणको बेलामा, र त्यो कालान्तरमा बन्यो 5-6 वर्ष लगाएर, अलिक छिटो बन्थ्यो, माओवादी द्वन्द्वको कारणले केही ढिला भयो, 5-6 वर्ष लाग्यो। त्यसैले यो कनेक्टिभिटी बढाउँदाखेरि चाहिँ हाम्रो नेपालको सार्वभौमिकता र स्वतन्त्रता त्यसमा चाहिँ बल पुग्छ। त्यो कारणले गर्दाखेरि उत्तर, यसको माने दक्षिणतिर कनेक्टिभिटी नबढाउने अथवा दक्षिणलाई इग्नोर गर्ने, दक्षिणको कस्टमा उत्तर गर्ने भन्ने कुराहरू होइन। हामी दुईवटा कन्ट्रीसँग बोर्डर गर्छौँ, उत्तरतिर पनि चाहियो हामीलाई, दक्षिणतिर पनि चाहियो। कतिपय मुलुकहरू कस्तो छ सेन्ट्रल एसियामा ऋषिजी भने हामी त ल्यान्डलक्ड मात्रै छौँ, उनीहरू डबल ल्यान्डलक छन् कन्ट्रिजहरू, एउटाले मात्रै नभएर अर्को बोर्डर भएको मुलुक पनि ल्यान्डलक छ। त्यस्ता मुलुकहरू सर्भाइभ गरिराखेका छन्। लेसोतो छ साउथ अफ्रिकामा, चारैतिरबाट साउथ अफ्रिकाले घेरेको छ, उसको त एउटा मात्रै नेबर जता फर्के पनि त्यो मुलुक सर्भाइभ गरिरहेको छ र साउथ अफ्रिकालाई पानी र बिजुली बेचिराखेको छ, त्यसले चाहिँ थ्राइभ गरिराखेको छ। सर्भाइभ होइन, the economy is thriving, बढेर गइरहेछ, उन्नति गरिरहेछ। हो त्यो किसिमको सोचाइ, त्यो किसिमको तत्परता यहाँ चाहियो।
होइन, त्यो किसिमको उन्नति र प्रगति अब नेपालले गर्नको लागि धेरै गाह्रो छ, किनभने हामीले देखेका छौँ, तपाईँलाई थाहा छ होइन?
होइन, गाह्रो छैन, गाह्रो छ, यो दिमागमा नघुसुन्जेलसम्म गाह्रो छ।
हामीले प्रष्ट कुरा बोल्नुपर्छ। अहिलेको नेतृत्वबाट त्यो किसिमको छ नि आर्थिक क्रान्तिमा एउटा चमत्कारी होला भनेर हामीले भनिहाल्ने अवस्था चाहिँ छैन। फेरि मलाई धेरैले भनेका छन्, जस्तो अब भारतले प्रगति गर्यो, चिनले गर्यो, जापान कहाँ पुगिसक्यो तपाईँलाई थाहा छ, सिङ्गापुर, मलेसिया, दक्षिण कोरिया।
कोरिया
तर नेपाल आज किन कमजोर भयो आर्थिक विकास र समृद्धिमा, के कारणले?
होइन, हाम्रो त लिडरसिपको जुन लिडरसिपको विकनेस हो।
सुरेन्द्र केसी,
उसँग will power छैन, भिजन छैन, मिसन छैन, कमिटमेन्ट छैन, उनीहरूसँग केही पनि छैन, केही देखिएको छैन क्या उनीहरूसँग। जस्तो तपाईँ अहिले जस्तो रेलवेको के होला इत्यादि तपाईँले सोध्नु भने जस्तो दुई तिनवटा दृष्टान्तबाट भनौँ, चाइना चाहिँ के छ भने स्पेसिफिक काम गर्ने, रिजल्ट ओरिएन्टेड काम गर्ने उसको स्टाइल छ। जस्तो दरबार स्कुल हेर्नुहोस्, दरबार म भर्खरै नुवाकोट पुगेर आइरहेको थिएँ, सात तले दरबार टेको लाएर थमाइरहेको छ, त्यो चाइनिज प्रोजेक्टमा परिरहेको छ। उसले चाहिँ सात तले दरबार नेपाली जनताको आँखाबाट अलिक पर छ, त्यसलाई उसले इग्नोर गरिरहेको छ। दरबार स्कुल उसले 2 महिनामा खडा गरिदियो। अब तपाईँ नेपाली जनताको आनीबानी हेर्नुहुन्छ भने भर्खरै म सशस्त्रको क्लास लिन म मातातीर्थ पुगेको थिएँ माथि भित्तामा, एसियामै सबभन्दा राम्रो चाहिँ बिल्डिङ उसले त्यहाँ बनाइदिइरहेको छ। त्यो सडक पनि बनाइदिन्छु भनेको थियो अरे उसले, तलका जनता मान्दैनन्। यति राम्रो बिल्डिङ माथि भित्तामा छ, यति नराम्रो बाटो भएर जानुपर्छ, लाजबोध हुन्छ। समस्या यहाँ हो नि त, लिडरसिप त्यस्तो छ, जनता त्यस्ता छन्।
नेपाली जनताको कुरा गर्दाखेरि त खुला मञ्चमा सटर बनाइरहँदाखेरि कसले बनायो, किन बनायो, के कारणले बनायो भने जनताले हेर्दैनन्।
अब खुला मञ्च भन्नुहुन्छ, अब ल हेर्नुहोस्, अब ल हेर्नु त, अब खुला टारको मध्ये कुरा भएन, खुल्ला मञ्चको मध्ये कुरा भएन, बालुवा टार, जनतालाई के भन्नुहुन्छ?
जनताको पनि खबरदारी त हुनुपर्छ नि, सचेत हुनुपर्छ नि।
मन्त्री नै इन्भल्भ छन् त्यहाँ, जनतालाई के भन्नु बिचरा गरिबलाई? अब तपाईँ, म सुन्दैछु, भेरी डेन्जरस, म सुन्दैछु बबर महलमा पनि बालुवा टारकै जस्तो एउटा स्क्यान्डल तयार छ अरे। बबर महलमा 16 रोपनीको कम्प्लेक्स छ अरे त्यहाँ एउटा, त्यो पनि अलमोस्ट 99 गइसकेको छ अरे, अदालत ओके भइसकेको छ अरे।
होइन, अदालतले निर्णय गरिसकेको छ, मैले सूचना पाइसकेको छु।
ऊ अब तपाईँ कसो गर्नुहुन्छ?
अब सरकारले दिने बाँकी छ, ओके गर्न बाँकी छ।
अब कसो गर्नुहुन्छ? अब यो कसलाई, यो चाइनालाई दोष दिने, इन्डियालाई दोष दिने? हामीले यो त्यस कारणले हामीभित्र यति समस्याहरू छन्, हाम्रो कारणले आज हामी यस्तो भयौँ। र यसको अगुवा भनेको चाहिँ हाम्रो देशको नेता नै हो,
नेतृत्व किन आर्थिक लाभमा फसिरहेछ सुरेन्द्र केसीजी?
होइन? किनभने उसँग
हामीले कूटनीतिक कुरा गरिरहँदाखेरि आर्थिक नीति पनि आजको आवश्यकता हो।
कूटनीतिक कुरा तपाईँलाई एउटा डेन्जरस कुरा भनौँ, कूटनीतिकै कुरा गर्दाखेरि एउटा ट्रिप थियो नेपाली मिनिस्टरको इन्डियामा। उहाँ सरलाई थाहा छ, जब दुई देशका प्रतिनिधिहरू भेला हुन्छन् अरे, त्यस बेलामा कुनै अर्को मान्छे नराखिकन वान टु वान मात्रै कुरा गर्न पाइँदैन अरे। हाई लेभलमा त हुने भयो, तल्लो लेभलमा एउटा मन्त्री थियो अरे, के भन्छ अरे म भने म एक्लै भेट्छु कि म एक्लै भेट्छु भन्छ अरे। जोइन्ट सेक्रेटरी छन् दुईतिरका, यो मिल्दैन हजुर भन्छन् उनीहरू। यति जिद्दी गर्यो अरे, ल भेट्न दिउँ भन्ने कुरा भएपछि भित्र गएर के भन्छ अरे भने मेरो छोरीलाई एउटा कोटा दिनुहोस् न एम्समा भन्छ अरे। मन्त्री बाहिर आयो त्यो सहसचिव, के भन्यो त भनेपछि साला कोटा मागेर आता भन्छ अरे। अब यो दोष कसलाई दिने? सुरेन्द्र केसीलाई दिने कि यहाँका खरदारलाई दिने? हो, यो कारणले आज हामी यहाँ छौँ।
अब हाम्रो देशको नेताको कुरा गर्दाखेरि मैले धेरै बहस गरेको छु डाक्टर सुरेन्द्र केसी। अहिले हामी नेपाल चीन सम्बन्धी कुरा गरौँ। जस्तो अब घोषणापत्रमा रेलवेको कुरा एकदम विशेष रूपमा पाठ्यमा राखिएको छ। सैद्धान्तिक सहमति पहिलेदेखि नै हुँदै आएको हो, तर लगानीको मोडल अझै बनेको छैन। नेपालमा लगानी गर्ने चीन तयार छ?
होइन, चीनले त जस्तो छ डिपिआरमा अलिकति टु वेको कुरा गरेको भन्ने सुन्छु म। यो रेलवे सम्बन्धमा डिपिआरमा अरबौँ रुपियाँ त डिपिआरमै आउँदो रहेछ नि त। जस्तो पञ्चेश्वर अल्झिरहेछ हामी देखिरहेछौँ। अब मित्र साउथको पोलिसी छ, होल्ड गर्ने कहिले पनि हुन नदिने, यो फास्ट ट्र्याकमा पनि जुटेर आउँछ। अघि मैले भने हाम्रो कुटनीति चाहिँ फेलियर भयो।
किन नेपालले लगानी गर्न सक्दैन? अब चीनसँग ऋण लिने कि अनुदानमा माग्ने त? रेलको कुरा गर्दाखेरि ठ्याक्कै भन्नुहोस्,
होइन, ल तपाईँले दृष्टान्तबाट भन्छु। राजाको पालामा चाहिँ सार्क कन्फरेन्सको कुरा आयो, इन्फ्रास्ट्रक्चर हामीसँग थिएन, सडक व्यवस्थित थिएनन्, हाम्रै पालाको कुरा हो यो। र उसले स्लोली के साउन्ड गरिदियो भने हामीसँग यो समस्या छ। ओभरनाइट एकाडेमी तयार भयो। पुतली सडकको एक दिन म एक बजे बाहिर निस्किरहेको थिएँ, पुतली सडकमा सेनाले चाहिँ बाटो खन्दै थियो। नेपालको पोलिसी कहिल्यै पनि एक्सपोजर पोलिसीबाट हामी काम गर्न सक्दैनौँ। क्वाइट डिप्लोमेसी हाम्रो उपाय हुन्छ र ब्यालेन्सिङ डिप्लोमेसी हाम्रो एक्जिस्टिङ रियालिटी हो। हामी भारतलाई पनि चिडाउन सक्दैनौँ, चाइना नचिडिए पनि मनमा त राख्छ नि त उसले, किन ऊ क्वाइट डिप्लोमेसीवाला हो, यो चाहिँ एक्सपोजिभ डिप्लोमेसीवाला हो। अब ऊ भन्दैन तर व्यवहारबाट परिणाम देखाइदिन्छ। सर राजदूत भएर बस्नु भएको छ। यो खालका कुराहरूलाई सेन्स गर्न सक्ने डिप्लोमेटिक लिडरसिप,
चीनको साइलेन्स डिप्लोमेसी छ, कम बोल्ने धेरै काम गर्ने।
यस इसाराबाट ऊ सिद्ध्याइदिन्छ, भन्दैन।
होइन, उनीहरू त काममा work is their ethics होइन, वर्कमा विश्वास।
सिधो कुरा।
तपाईँलाई म भनौँ, तपाईँ बेजिङ जानुभएको छ होइन, त्यो Great Hall of the People 10 महिनामा बनेको, बानेश्वर जत्रो चाहिँ बिल्डिङ छ, बानेश्वरको टोटल एरिया जत्रो चाहिँ बिल्डिङ छ, त्यो 10 महिनामा, एक वर्ष होइन, 10 महिनामा।
अब कसो गर्नुहुन्छ?
भने चाइनिजले मिराकल गर्छ हेर्नुहोस्। त्यसैले चाइनाको चाहिँ उनीहरूलाई हामीले कन्भिन्स गर्न सक्यौँ भने त्यो हुन्छ।
नेपालको विकास र समृद्धिमा चाइनालाई कन्भिन्स गर्न सकियो भने राम्रै हुन्छ भन्ने तपाईँको तर्क होइन।
हजुर, हो,
हामी नेपालीहरू सम्पन्न हुनुपर्छ।
एक्ज्याक्टली।
तर तपाईँलाई थाहा छ, अब चाइनाले ऋण दियो, रेल नेपालमा ल्याउनुपर्छ भनेर यहाँको आधिकारिक निर्णय यहाँको सरकारको अथवा जनताको पनि आइसकेको छ, विमति छैन रेल ल्याउनको लागि। अब ऋणमा हामीले चाइनिज रेल काठमाडौँ ल्यायौँ भने भोलि हामीले ऋण तिर्न सकेनौँ भने के हुन्छ? नेपाल डुब्छ कि डुब्दैन?
होइन, त्यो त त्यसैले अघि मैले सुरुमै भने होइन, यो त
र बहसको विषय, किनभने मलेसियाको तपाईँलाई थाहा छ, कम्बोडियाको थाहा छ, पछिल्लो समय चिनिया लगानी कम गर्दै गएको छ, मलेसियाले पनि कम्बोडियाले पनि। के हुन्छ यो अवस्था भन्नुहोस् त?
होइन पहिला नै
हामीले ऋण लियौँ, ऋण तिर्न सकेनौँ भने के हुन्छ?
होइन, अब
चिनसँग ऋण लिएर हामीले ऋण ल्यायौँ।
होइन, त्यसमा दुईवटा कुरा हुन्छ, कि उसले माफी दिनु पर्यो कि तिर्नु पर्यो, त्यो बाहेक त अर्को उपाय नै छैन।
यस कि तिर्नु पर्यो, अनि के उपाय छ त? तर अमेरिकी एप्रोच यही छ अहिले कि चाइनाले चाहिँ संसारभरि चाहिँ लोनको बोझ बोकाएर अन्डर डेभलप कन्ट्रीहरूलाई सिध्याउँदैछ भन्ने उसको चार्ज देखिन्छ होइन। अब चाइनाको त अहिलेसम्म यस्तो खालको व्यभिचार भएको हामीलाई थाहा छैन, म बायस हुन सक्छु, तर चाइनाले हामीलाई त्यो विधिबाट सिध्याउँछ भन्ने म भेल्यु राख्दिनँ। तर यसको मतलब
जस्तो श्रीलङ्कासँग चाइनाको सम्बन्धको कुरा गर्दाखेरि पछिल्लो समय केही तर्कहरू पनि आएको छ फेरि।
अब श्रीलङ्का र
होइन, म यहाँ न्युयोर्क टाइम्सको आर्टिकल, अमेरिकनले लेखेको रिसर्च आर्टिकल छ, यो हिजोकोमा हो कि आजकोमा पेपरमा छ। उनीहरूले के भनेको छ भने यो डेट ट्र्यापमा पारेको होइन चाइनाले, चाइनाले डेट ट्र्यापमा पारेको होइन, यहाँको फङ्सनिङहरू राम्रो नभएको हुँदाखेरि त्यो ऋण तिर्न नसकेको हो भनेर अमेरिकन राइटरहरू, रिसर्च अर्गनाइजेसनको मान्छेले भनेका छन्।
यस
त्यसैले म यहाँ सुरुदेखि नै के जोड दिँदैछु भने हामीले कस्ट बेनिफिट एनालिसिस गर्नु पर्यो। रेल ल्याउनु ठुलो कुराहरू होइन, तर त्यसलाई सस्टेन गर्नु पर्यो नि त। ल उसले एकपल्ट दियो, म तपाईँलाई उदाहरणसहित भन्छु, यहाँ 13 किलोमिटरको ट्रली बस हामीले चलाउन सकेनौँ र बेचेर खायौँ।
अब के गर्ने त?
अब चिनिया रेल ल्याएर हामीले कसरी चलाइरहने क्या?
अनि अब के गर्ने त?
अब यो 13 उसले अनुदानमा दिएको 13 किलोमिटरसम्म बाटोमा बस दियो, त्यो सारा गरायो, त्यो चलाउन नसक्ने, त्यसलाई घाटामा लाने, रेल ल्याएर आएर त्यो क्षमता हामीसँग छैन भने त त्यतापट्टि जानै भएन।
अब के गर्ने त? अलि लसक्ने लाने, हे भगवान।
होइन भने कस्ट अनि बेनिफिट। र अघि मैले दुई तिनवटा भने, एउटा पोलिटिकल will चाहियो नेताहरूमा, राजनीतिक पार्टीहरूमा नेताहरूमा सिन्सियरिटी चाहियो, अनेस्टी चाहियो र मुलुकलाई, देशलाई र देशवासीलाई माया गर्ने व्यक्ति चाहियो। त्यो भयो भने तपाईँले जतिसुकै ऋण लिएर आए पनि तिर्न सक्नुहुन्छ, होइन भने त डुब्छ।
जस्तो हामीले रेलकै कुरा गरेका छौँ कि प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना पनि छ चिनिया रेल पनि ल्याउने, भारतको रेल पनि ल्याउने, काठमाडौँवासीले चढ्न पाउने गरी दुवै देशको रेल काठमाडौँमा ल्याउने, कनेक्टिभिटी जोड्ने।
हजुर
नेपालमा रेल आइहाले पनि त्यसको प्रयोग केमा गर्ने अध्ययन भएको छैन नि त, फेरि कसरी जाने भन्ने।
होइन, त्यो त त्यो डिपिआर भनेकै त्यही हो नि त। डिपिआरमा ती कुराहरू खुल्छन्, यसको भ्यालु छ, त्यो त म लेमेन हिसाबले पनि भन्छु। रेलवे कनेक्टिभिटीको भ्यालु भनौँ न, हिजो मात्रै म आइरहेको थिएँ पोखराबाट, मैले चाहिँ त्यो नागढुङ्गामा चाहिँ गाडीको ताँती देखेँ, दुईवटा रेल बराबरको ताँती मैले देखेँ ट्रकको, नागढुङ्गा टु अलमोस्ट थानकोट भनेपछि एउटा रेल हो नि त त्यो, कमसेकम त्यहाँ 200वटा ट्रकहरू थिए होला। त्यसले पार्ने प्रदूषण, सडकमा पार्ने क्षति, त्यसको चाहिँ लगानी कल्पना गर्दाखेरि त
होइन, रेलको कुरा गर्दाखेरि त धेरै राम्रो हुन्छ। काठमाडौँ रेल आयो भने त, मेची महाकाली रेल कुद्यो भने त तपाईँलाई थाहा छ, झापाको मान्छे कञ्चनपुरमा गएर सुत्न पाउँछ, कञ्चनपुरको मान्छे चाहिँ बिहान जाहिर खाएर बेलुका चाहिँ तपाईँको घर पुग्न पाउँछ।
यस यस अँ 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 अब अहिले काठमाडौँमा हेर्नुहोस् त,
त्यो सम्भावना छ, तर रेल ल्याउनै पर्छ भन्ने हाम्रो चाहना हो, तर त्यसको चुनौती र अप्ठ्याराहरू।
अहिले यस्तो नि आफूसँग
होइन, त्यसको निमित्त त अध्ययन हुनु पर्यो। त्यसैले अघिदेखि हामी भनिराखेका छौँ यसको कस्ट बेनिफिट। उहाँले डिटेल प्रोजेक्ट रिपोर्टको कुरा गर्नु पर्यो भयो होइन, डिपिआरको हो। त्यसमा हाम्रो यहाँको चाहिँ जुन विस्डम हो, यहाँको ब्रेनहरूलाई चाहिँ एक ठाउँमा ल्याएर जोड्नु पर्यो। अहिले त इन्टरडिसिप्लिनरी हुन्छ जुनसुकै चिज पनि।
रेललाई चिनले दक्षिण एसियाली कोरिडोर भनेको छ। अब त्यसको लागि भारतसँग सहकार्य अझैसम्म भएको छैन। यो परियोजनाहरू कति सम्भव होला कोरिडोरको कुरा गर्दाखेरि?
होइन, करिडोर भनेको त लिङ्क गर्ने वेलाई नै करिडोर भनियो। लिङ्क गर्नको लागि जस्तो यहाँसम्म आउनको लागि त भारत त डिसिज फ्याक्टर त होइन नि त, तर हामीसँग पोलिसी हुनु पर्यो, भारतलाई पनि विश्वासमा लिन सक्नु पर्यो, चाइनासँग सहकार्य गर्ने संस्कृति पनि चाहियो। यसको लागि त फेरि मेजर कुरा भनेको त डिप्लोमेटिक एबिलिटी नै हो, credibility of the diplomats, link गर्न सक्ने क्यापेबिलिटी। अब त्यो कुरामै हामी गइरहेको छैनौँ भनेदेखि ऋषिजी तपाईँले भन्नुभएको कुरा त सेकेन्ड हुन्छ यहाँ त। अघि मैले भने नि मान्छेको मानसिकता, तपाईँलाई रुनु मन लाग्छ भोलि नै जानुहोस् त्यो सशस्त्रको प्रशिक्षण केन्द्र हो माथि माता तीर्थमा, यति राम्रो बिल्डिङ छ, त्यति राम्रो मैले नेपालमा कहीँ देखेकै थिइनँ।
होइन, राम्रा बिल्डिङहरू बनेका छन्, तर त्यसको लागि सुविधा हुनु पर्यो, त्यहाँ जानको लागि बाटो बन्न पर्यो होइन।
अब तर किन बनेन भनेर सोधेँ मैले।
तर अहिलेको अवस्थामा छ नि हामीले चिनिया रेल काठमाडौँ ल्याउनुपर्छ भनेर बहस गरिरहेछौँ, तर तपाईँलाई थाहा छ हाम्रा मित्र राष्ट्रहरूको रुचि र चासो भनेको आम्दानीमा छ, आर्थिक लाभमा पनि छ। चिनले त नेपालमा रेल किन ल्याउँछ भन्दा उसले आर्थिक फाइदा हेरेर ल्याउँछ।
त्यही त त्यही डिप्लोमेसी जस्तो भनौँ मेलम्चीकै कुरा भयो।
नेपालमा रेल ल्याउँदाखेरि के फाइदा छ उसलाई?
हाम्रा एथोरिटीहरूले 71 सालमा काठमाडौँका जनताले मेलम्ची 100% खान पाउँछन्
किनभने चिनले त विश्वमा व्यापार गरेको छ, ऊ त व्यापार गर्नको लागि सिपालु छ,
अनि कसैको पनि त्यही हो, हाम्रो पनि त्यही हो। हामी चिनको रेलवे किन ल्याउन चाहन्छौँ भने हामीलाई बेनिफिट होस्, हाम्रो पनि चाहना त्यही हो।
त्यो बेनिफिट हुन्छ
अब त्यो त क्यापेसिटीमा भर पर्छ नि त। जस्तो मेलम्चीको कुरा म भन्दै थिएँ नि त, आज 95% मेलम्चीको काम भइसकेको छ। नेपाली जनतालाई थाहा पनि छैन कि यो मेलम्ची किन रोकिएको छ भनेर। अब अहिले मैले यहाँबाट भन्दै भने यो यहीँ आगो बल्छ, त्यस्तो किसिमको स्थिति त्यहाँभित्र छ।
भन्नुहोस् न, त्यहाँभित्र के भएको थियो भन्नुहोस्, आगो बलोस् ल भन्नुहोस् तपाईँ।
भनिदिउँ ल ल सुन्नुहोस्। अब यो जुन पाइप बिछ्याएका छन् यिनीहरूले, कमिसनको चक्करले गर्दाखेरि गुणस्तरहीन पाइप यिनीहरूले बिछ्याएको रहेछ। यो पाइप 3 वर्षभित्र पानी पठाइएन भने यो पाइप चाहिँ ड्यामेज हुने रहेछ। त्यो षड्यन्त्र अन्तर्गत यो सिएमसी कम्पनी फर्केर इटाली गएको रहेछ। प्रत्येक कर्मचारीले टेबलमा कट मागेको हुनाले मैले यहाँ थाम्न सकिनँ भनिरहेछ।
अब यो चिज तपाईँलाई इटालीलाई दोष दिनुहुन्छ कि सिएमसी कम्पनीलाई दोष दिनुहुन्छ कि भारतलाई दिनुहुन्छ कि चाइनालाई दिनुहुन्छ त? ल, मन्त्रीले त यिनै अहिले कि मन्त्रीले दसैँमा मेलम्चीको पानी झर्छ भनेको र यो झर्थ्यो पनि, आखिर 5% मात्रै काम त बाँकी छ, रात दिन गरेको भए त त्यो पानी आइ नै हाल्थ्यो। 7 अरबको राष्ट्रलाई घाटा हुने हुनाले म मानिनँ अनि मलाई सरुवा गरेर झगडामा लगियो भन्ने चाहिँ खानेपानी मन्त्रीको आक्षेप छ, सचिवको आक्षेप छ।
सचिव
यो दोष त कसलाई दिने? चाइनालाई दिने? जबसम्म यो कुरामा हामी क्लियर माइन्ड हुँदैन, कमिटमेन्ट हुँदैन, वेल पावर सरले भन्नुभयो त्यो हुँदैन, चाइना त के, इन्डिया त के, परबाट युरोपै आयो भने पनि हामी अगाडि जान सक्दैनौँ।
त्यसो भए चीनको र नेपालको सम्बन्ध राम्रो छ भनेर हामीले भनिरहँदाखेरि चीनले नेपाललाई 1 अर्ब युआन करिब 16 अर्ब 80 करोड रुपियाँ बराबर सहयोग गर्ने भएको छ। ती रकमहरू कार्यान्वयन भएका छन्, सदुपयोग भएका छन्। चीनले दिएको कुराहरू आज प्रश्न भनेको भारतले दिएको रकमहरू सदुपयोग भएको छ।
त्यो प्रश्न हो नि। जस्तो यसमा, जस्तो भनौँ न, यसमा बाई the way भनिहाल्नु सरले भने नि हुने हो। जस्तो भ्रिकुटी कागज कारखाना छ, गोरखकाली रबर उद्योग छ, ट्रली बसको कुरा सरले गरिहाल्नुभयो। चाइनाले जति जति पनि प्रोजेक्टहरू हामीलाई दियो विकास निर्माणको इन्फ्रास्ट्रक्चरको क्रममा क्याटेगोरिकल्ली तिनीहरू नै चाहिँ बेचेर खाइयो। तर नदिएको केही होइन नि त, रुसले दिएको छ, चाइनाले दिएको छ, अरू मुलुकहरूले दिएका छन्, तर हामीले बेचेर खाएका छौँ। अब हामी कृषि प्रधान मुलुक छ, कृषि औजार कारखानालाई हामी रोक्छौँ, चिनीको त तपाईँको चिनी कारखाना रोक्छौँ। गएको 26 वर्षदेखि उखु कृषकहरूले उखुको मूल्य पाइरहेका छैनन्। अब तपाईँ अमेरिकाबाट समाधान खोज्नुहुन्छ भने योभन्दा बकवास के हुनसक्छ?
त्यसो भए नेपालको विकासमा चीनको प्राथमिकता पछिल्लो समय बढेको
बढाएको छ
के केमा बढेको छ?
होइन। उनीहरूले अब जलस्रोतमा हामी प्रत्यक्ष देख्छौँ होइन, जलस्रोतमा बढाएको छ, यो इन्फ्रास्ट्रक्चरमा उनीहरूको बढाएको छ, खनिजजन्य पदार्थहरूमा उनीहरूको बढाएको छ, इभन कृषिमा बढाएको छ होइन। यहाँ प्रश्न उनीहरूको बढ्यो बढेन भन्ने होइन ऋषिजी, हेर्नुहोस्, म नेपाललाई फाइदा हुने चिजमा हामीले नबोलाउन्जेलसम्म त उनीहरू आउँदैन नि त।
होइन,
हामीले अब यहाँ 35वटा प्रोजेक्ट पहिला फ्लोट गऱ्यो होइन, बिआरआईमा पनि उनीहरूले भने यत्रो यो ह्युज कुराहरू भएन, तिमीहरू चाहिँ न्यारो डाउन गरेर लिएर आऊ भनेर 9वटा प्रोजेक्टहरू लिएर अहिले राष्ट्रपति जानुभएको छ होइन।
स्पेसिफिक गर,
मुलुकलाई हेर्दाखेरि के छ भने हामी छिमेकको रूपमा हेर्छौँ भने नेपाल जस्तो 14वटा ल्यान्ड जोडिएको मुलुक छ चिनको छिमेकी। नेपाललाई मात्र उसले हेरेर सबै पैसा नेपालमा खनाइदिने, अनुदान दिने भनेर चाहिँ उसको मुलुक पनि चल्दैन।
तर चीनले नेपालमा बनाएका एक दर्जन परियोजनाहरू अल्पत्र छन् अहिले, तथ्याङ्कहरू पनि छन्, सबै राम्रोसँग काम भएको छ भनेर हामी भन्न सक्ने अवस्थामा छैनौँ।
छन् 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 हो, ठिक कुरा हो
यस्तो अवस्थामा नयाँ परियोजना बन्ला भन्ने आशा गर्न सकिन्छ?
होइन। हो, त्यसैको निमित्त हामी तयारी हुनु पर्यो।
जोडे हाम्रो त्यहीँ छ,
हाम्रो जोडै त्यहीँ छ अघिदेखि नै। होमवर्क हुनु पर्यो, यहाँ चाहिँ टिमवर्क हुनु पर्यो, त्यो राइट म्यान राइट प्लेसमा हुनु पर्यो, त्यसको निमित्त घचघचाउनु पर्यो।
अनि राइट मेन राइट प्लेस हुनु पर्यो।
चिनलाई हेर्ने बेग्लै निकाय चाहियो, भारतलाई हेर्ने बेग्लै निकाय चाहियो, अमेरिकालाई हेर्ने बेग्लै निकाय चाहियो। त्यो एक्सपर्ट टिमहरू, त्यो क्रिम कन्ट्रीमा छैन भने बाहिरबाट ल्याउनु पर्यो, नेपालीहरू नै ल्याउने विदेश।
अब दक्षिण एसियाली कोरिडोरको त कुरा आयो, चिनिया राष्ट्रपति चाहिँ कहिले नेपाल आउनु होला त?
होइन, चिनिया राष्ट्रपति होइन अलमोस्ट असम्भव भएर गएको भन्ने हामी सुन्छौँ।
ठ्याक्कै भन्नुहोस् अब, सिजिनपिङ
अब राष्ट्रपतिको भ्रमणपछि एउटा बेग्लै चाहिँ त्यहाँ मिराकल्स भयो भने, किन त्यति गर्न सक्नुभयो भने राष्ट्रपतिको पनि जस रहने भयो। तर सी जिनपिङको नेपाल भ्रमण टाढिएर गएको भन्ने मेरो आफ्नो इम्प्रेसन त्यो छ। अब सर त आफै कुटनीतिज्ञ हुनुहुन्छ,
कस्तो लाग्छ तपाईँलाई?
होइन,
केही सूत्र छन् कि?
चिनिया राष्ट्रपति नेपाल आउने सम्भावना छ कि छैन?
मलाई के लाग्छ भने होइन, यहाँ चिनिया राष्ट्रपतिलाई हामीले बोलाउने वातावरण छ कि छैन त्यसरी हेरौँ। उहाँ आउने सम्भावना छ कि छैन भन्दाखेरि पनि उहाँलाई बोलाउने वातावरण, उहाँलाई यहाँ आउने वातावरण हामीले सिर्जना गरेका छौँ कि छैनौँ। उहाँहरू जुनसुकै मुलुकको पनि भनौँ, र खास गरिकन चिनको उनीहरू के छ भने यहाँ गफ गर्नलाई, भोज खानको निमित्त यहाँ आउने होइन, हात मिलाएर फोटो खिच्नको निमित्त यहाँ आउने होइन। They want something good for Nepal. त्यो भिजिटले नेपाल र नेपाली जनताको निमित्त केही उपलब्धि छोडोस्, केही रिजल्ट देखाओस् भन्ने सिलसिलामा उहाँहरू आउन चाहनुहुन्छ, मैले बुझेसम्म। त्यसको निमित्त हामीले चाहिँ त्यही किसिमको 10-12वटा कमसेकम प्रोजेक्टहरू बनाएर त्यो राष्ट्रपतिजी आउँदाखेरि चाहिँ यहाँ सही गर्ने वातावरण बनाउनु पर्यो। नम्बर
त्यो वातावरण बनेन भने चिनिया राष्ट्रपति नेपाल आउनुहुन्न।
ठुल्ठुला परियोजना अगाडि बढेन भने गएन,
बढेन भने के को निमित्त आउने, ल भन्नु न, किन आउने?
किन आउने त?
घुम्नको लागि आउने।
त्यो त हाम्रो राष्ट्रपति हो र भने हाम्रा पो घुम्न जान्छन् चाइनिज राष्ट्रपति। ए बाबा, 1 मिनटको समय हुँदैन उनीहरूसँग, 3 मिनटको समय हुँदैन। तपाईँको एउटा डाक्टर उहाँ सरलाई थाहा छ, हाम्रो क्रेडेन्सियल बुझाउनको लागि, प्रमाणपत्रहरू बुझाउनको 6-6 महिनाको समय तोकेको हुन्छ उनीहरूले। कोरियामा जानुहोस्, चाइनामा जानुहोस्, अमेरिकामा जानुहोस्, कहीँ पनि जानुहोस्, हाम्रो यहाँ आज आउँछन् भोलि भेट। ए बिना
त्यसो गणतन्त्रलाई संस्थागत गर्नको लागि चीनले पनि सहयोग गर्यो। चिनिया राष्ट्रपति नेपाल नआउँदा पनि नेपालको राष्ट्रपतिलाई त रातो कार्पेट ओछ्याएर स्वागत गर्यो त चीनले।
होइन, यो होइन, त्यो त धेरै धेरै मानेमा यसपल्ट हाम्रो राष्ट्रपति विद्या भण्डारीज्यूको भ्रमण धेरै मानेमा सिग्निफिकेन्ट छ, महत्त्वपूर्ण छ। र चीनले गणतन्त्रलाई हुन त पहिल्यै गिरिजाबाबु चाहिँ सरकार प्रमुख र राज्य प्रमुख हुँदाखेरि पनि चाइनाको राजदूतले क्रिडेन्सियल बुझाएको थियो उहाँलाई, होइन? त्यो रूपमा चाइनाले इन्डोर्स गर्यो भनौँ, अहिले त त्यसमाथि चाहिँ झन् लाछाप लगायो भनौँ। त्यो मानेमा चाहिँ यो धेरै महत्त्वपूर्ण छ। र यत्रो कमसेकम 50औँ देशका चाहिँ राष्ट्र प्रमुख र सरकार प्रमुख आउँदाखेरि पनि हाम्रो राष्ट्रपतिलाई एउटा स्टेट भिजिटको निमित्त चाहिँ समय निकाल्नु त्यो चाहिँ नेपाललाई दिएको महत्त्व हो। अब हामीले त्यो महत्त्वलाई कसरी त्यसको चाहिँ रिटर्न गर्छौँ, त्यसलाई कति फलदायी रूपमा नेपाल र नेपाली जनताको हितमा प्रयोग गर्छौँ, त्यो चाहिँ हेर्न बाँकी छ, त्यो चाहिँ हेर्न बाँकी छ।
मेजर कुरा त त्यही हो।
ठ्याक्कै डाक्टर सुरेन्द्र केसी जाँदा जाँदै मलाई धेरैले भन्छ ऋषि धमलाजी नेपाल भारत सम्बन्धको कुरा गर्दा, नेपाल चीन सम्बन्धको कुरा गर्दा, नेपाल अमेरिका सम्बन्धको कुरा गर्दाखेरि चीनले अब नेपाललाई आर्थिक रूपमा कब्जा गर्छ, त्यो सही हो?
हजुर हजुर, होइन, उसको हामी त्यसमा विश्वास गर्दैनौँ। जस्तो भनौँ न, उसले जस्तो हामी नै जस्तो जुन बेला
नेपाललाई आफ्नो पकडमा राख्न चाहन्छ चीन,
कोदारी राजमार्ग खुल्यो, कोदारी राजमार्ग खोल्दाखेरि विश्वभरका शक्तिहरूले चाहिँ नेपालमा कम्युनिजम आउँछ भने राजा महेन्द्र जवाब के त भने communism never come through a taxi क्याबसम्म भने राजाले त्यस्तो प्रकारले भन्नु पर्यो।
तर अहिले त कम्युनिजम छैन नेपालमा।
अब अहिले सुन्नु न, अहिले सुन्नु, त्यो अर्कै डिस्कसनको पाटो हुन्छ। तर कोदारी राजमार्ग अवरुद्ध भएको अहिले 4 वर्ष भइसक्यो। China is not interested to open that. उसको त नेसनल सेक्युरिटी टिबेट फ्याक्टर हो, बाँकी कुरा गौण हो उसको, मैले बुझेसम्म। अब बिजनेस जाति हुन् चिनियाहरू, त्यो इन्ट्रेस्ट त उसको होला, तर हामी जस्तो आफ्नो नेसनल भ्यालु छोडेर चाइना व्यापार र अरू कुरामा आउँछ भन्ने कुरा कमसेकम म विश्वास गर्दिनँ म।
ठ्याक्कै भन्नुहोस् त, भारतमा को आउला यसपटकको
अब
होइन, भारतमा त सिम्पल मेजोरिटीबाट मोदीले लिड गर्छन्, भारतको कुरा क्लियर छ।
निर्वाचनमा?
मेजर मेजोरिटी आउँदैन पहिलाको जस्तो, सिम्पल काम चलाउ मेजोरिटी आउँछ मोदीको।
त्यसो भए फेरि पनि मोदी प्रधानमन्त्री बन्छ भारतमा, हो आचार्यजी?
यस यस यस,
अहिले त्यही देखिन्छ।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद, नमस्कार।
Thank you so much. हस्, नमस्कार, नमस्कार।
नमस्कार नमस्कार।